दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको तरकारी तथा फलफुल व्यवसायका विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो छ, अहिले आर्थिक मन्दीपछिको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। संसारभरि फैलिएको कोरोना महामारीका कारण देशभरिकै उत्पादन र सेवाका क्षेत्र प्रत्यक्ष रूपमा प्रभावित बने, जसले गर्दा वर्षौंसम्म पनि धेरै क्षेत्रले लय समात्न सकेनन् भने नियमित सञ्चालनमा आएका व्यवसाय पनि चल्न नसक्दा व्यवसायीहरू पलायन हुने अवस्था आयो, जसको प्रत्यक्ष मारमा नेपालको तरकारी तथा फलफुल व्यवसाय पनि परेको छ। लामो समय राख्दा कुहिने र प्रयोगमा ल्याउन नसक्ने हुँदा धेरै किसानले लाखौंको क्षति पनि बेहोर्नु परेको थियो, जसको प्रभाव अहिले पनि व्यवसायमा देखिरहेको छ। बजार यथावत लयमा नफर्कँदा धेरै व्यवसायीहरू दिनभरि ग्राहकको पर्खाइमा समेत बस्ने गरेको बताउने गर्छन्।
अहिले जति बच्चाहरू पढाउनलाई सहर केन्द्रित भएका थिए, आफ्नो दैनिक आय आर्जन कम भएको कारणले गर्दा हो अथवा अर्को अन्य कुनै कारणले गर्दा हो, एकदम जनताको फ्लो कम भएको जस्तो। जब बिहान अब यो भिन्डी बिहान किलोको 90ले बेचियो, अब अहिले किलोको 70 भन्दाखेरि उहाँलाई अलिक डाउट छ, अझ सस्तो छ कि भनेर, जबकि हाम्रो कस्टिङ यो 75 रुपियाँ किलो हो। मूल्य वृद्धिको हकमा भन्नुपर्ने कुरो एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। भन्छन् कालीमाटी बिचौलियाले खायो, कालीमाटीमा चाहिँ उत्पादन, किसानको उत्पादन र उपभोक्ताको चाहिँ नि उपभोग चाहिँ बिचको खाल ठुलो भयो भन्ने छ। तर यो बिहान काँक्रो लान्छन्, लगेपछि तपाईँको हामीले अहिले काँक्रो यो किलोको 50 बेचिरहेको छौँ, बिहान फ्रेस काँक्रो लाइनले 90ले लान्छ, 100 लान्छ र त्यो पक्कै पनि उसले 5 किलो लगेर सटर भाडा सबै तिर्नु पर्दाखेरि महँगो त बेच्नु पर्ने भयो। तर आउनुहोस् न कालीमाटी आउनुहोस्, खानुहोस्, हामी दिएछौँ मिलाएर भिन्डी करेला काँक्रो मिलाएर एक दान लानुहोस् भनेर रेजनेबल मूल्यमा भनिहालेँ मैले। मेरो 75 खरिद हो, मैले 70 भनिरहेको छु, त्यही पनि ग्राहकलाई महँगै छ। समस्या त त्यही हो। सबभन्दा पहिलो व्यापारीमा एउटा लागेको ट्याग, विशेष गरी कालीमाटी तरकारी बजारमा लागेको ट्याग बिचौलिया दलालबाजी, त्यो जुन हो यथार्थ बुझिदिएर भने राम्रो हुन्थ्यो हामीलाई। मूल्य उचित मूल्य पाइएन, किसानले हिँडे आउनु। अहिले मिडियाको पहुँच छ, प्रत्येक घर घरमा चाहिँ तपाईँको अनलाइन रेट दिइरहेको छ। अनलाइन रेट दिँदाखेरि पनि अब सरहरूले कसरी दिनुहुन्छ, बिहानको रेट हेरिदिनुहुन्छ। अब बिहानको रेटमा महँगो महँगो बिग्रिरहेको, मैले भनिहालेँ 75को खरिदको चिज 70 बिग्रिरहेको छैन भनेपछि फेरि भोलि त अलिकति घटाउनु पऱ्यो। अनि अनलाइनको रेट पाइएन, गुनासो छ। तर यथार्थ बजार आएर बुझ्नुहोस्, त्यो अनुसार त भइहाल्छ। अहिले को छ लाटो, 5 रुपियाँ कहाँ छ र? व्यवसायको हक हितको लागि कृषि प्रधान देश भनेर जति फुकिरहने, तर कृषिमा लगानी जिरो, नगण्य, जिरै भन्न नमिला नगण्य। कृषि के हो त? कृषि उत्पादनमा कसरी गर्ने, कसरी लगानी गर्ने? तपाईँको चाहिँ नि अब अहिले मिडियामा सुनिएको छ, प्याक आयो गगन थापाले खायो, अर्को आयो अर्कोले खायो। एक बार रासायनिक मलको लागि तपाईँको चाहिँ नि बङ्गलादेशमा अड्क्यो, कहाँ अड्क्यो, कहाँ कुहियो। त्यस कारणले गर्दा किसानले पनि पाएको छैन। कृषि प्रधान देश, कृषि प्रधान देश रटे मात्रै हो, तर व्यवहारमा भएन। अब के गर्नु पर्ला भन्दा पनि तपाईँको वास्तविक कृषि मन्त्री वास्तविक किसानको छोरो हुनु पर्यो। वास्तविक किसानको छोरो कृषि मन्त्री जसले खनेको छ, जसले पानी के हो, जसले खाद के हो, जसले मल के हो, बिउ के हो, उसले थाहा पाएको छ, जसले उत्पादन कसरी गरिन्छ, यसको दुःख के छ, लागत कसो छ, त्यो थाहा पायो भने बल्ल तपाईँको त्यो सही चाहिँ पोलिसी आउला, नियम सही बनाउला। त्यो भएन भनेपछि अब यस्तै हुन्छ।
अर्कोतिर होटल, रेस्टुरेन्ट र मानिससँग खर्च गर्नका लागि मनज्ञ आम्दानी नहुँदा व्यवसायमा सुस्तता आएको उनीहरूको बुझाइ छ। राष्ट्रिय उत्पादनको 43% र कुल निर्यातको 80% अंश कृषि क्षेत्रले ओगटेको तथ्याङ्कले देखाउँछ। यद्यपि नेपालमा खपत हुने तरकारी तथा फलफुलका लागि वर्षेनी करोडौं रुपियाँ भने बाहिरिने गरेको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा 17 अर्ब 4 करोड रुपियाँको तरकारी तथा तरकारीजन्य उत्पादनहरू आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। त्यस्तै विभिन्न प्रकारका सिमीहरू आयात गर्न वर्षेनी करिब 1 करोड 9 लाख खर्च हुने गरेको छ।
त्यस्तै आर्थिक वर्ष 2079-80 मा 16 अर्बभन्दा बढीको फलफूल आयात भएको छ। विभागका अनुसार उक्त आर्थिक वर्षमा 7 अर्ब 9 करोड 44 लाख 77 हजार मूल्य बराबरको 8 करोड 32 लाख 74 हजार 331 केजी स्याउ आयात भएको छ। त्यसबाट सरकारले 86 करोड 83 लाख 89 हजार बराबरको राजस्व पनि सङ्कलन गरेको छ। तर नेपाली कृषकलाई भने आफूले उत्पादन गरेका तरकारी तथा फलफूल बजारसम्म पुर्याउन र बिचौलियाको प्रभावबाट बच्न गाह्रो परिरहेको छ।
हजुरको अन्य क्षेत्रमा व्यवसायको भन्दा यो अलिक पृथक किसिमको छ। यहाँ चाहिँ दैनिकी रूपमा कारोबार र किसानसँग प्रत्यक्ष रूपमा जोडिएको कारणले गर्दा किसानको खेतसम्म व्यवसायको पहुँच छ। किन पहुँच छ भन्नुहुन्छ भने लगानीका कुराहरूमा किसानसँग विभिन्न चाडपर्व पेसाको हिसाबले पनि सम्बन्ध सुमधुर सम्बन्ध भएको कारणले गर्दा तरकारी व्यवसाय जुन तरकारी फलफुलका व्यवसायहरू जुन छन् त्यो चाहिँ पलायन भएको अवस्था चाहिँ अलिक कमी मात्र हो। अरू क्षेत्रको भन्दा अलि यसमा चाहिँ स्थायित्व छ, त्यसमा छ। पछिल्लो अवस्थामा मूल्य वृद्धिको अवस्था हेर्ने हो भनेदेखि कुनै सिजनमा अफ सिजनका जुन प्रडक्टहरू जुन उत्पादन हुन्छ त्यो प्रडक्टहरूको चाहिँ कृषकले पनि मूल्य चाहेको अवस्थामा भएको अवस्था थियो र व्यवसायीले पनि बिक्री गर्न सहजता हुने, त्यो डिमान्ड बढ्दै जाने र पर्याप्त मात्रामा उत्पादन हुन नसकेको कारणले र विशेष गरी अब यो अहिलेको अवस्था भनेको एकदम खडेरीको मारमा छ। जलवायु नभएकै कारणले गर्दाखेरि सिन्चित जग्गाहरूलाई पनि पानीको अभावको कारणले गर्दाखेरि सुक्खा हुन पुगेर बोट बिरुवाहरू जुन हुनुपर्ने उत्पादनमा कमी आएको कारणले गर्दाखेरि केही वृद्धि हुने स्वाभाविक प्रक्रिया हो। व्यवसायको समस्या भने त अब यो धेरै जटिल छ। यहाँ चाहिँ कालीमाटीकै सन्दर्भमा भन्ने हो भने कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत संयुक्त एउटा स्वायत्त बोर्डले बजार विकास समितिले को एउटा नियन्त्रणमा रहेको बजार हो। यो बजारमा जति समस्याहरू छन् त्यो समस्या त अब समाधानका कुराहरूमा त हामीले लायक शक्ति पहल गरेकै हो, गरिराखेका पनि छौँ। तर विशेष त के हो त भन्दाखेरि व्यवसाय गर्ने क्रममा अहिले कतिपय हामीभन्दा धेरै अग्रज व्यवसायीहरू यहाँ हुनुहुन्न, अहिले यो धरतीमै हुनुहुन्न। उहाँहरूलाई एउटा राज्यले बनाएको बजारमा 35-40 वर्षसम्म एउटा रात्रिकालीन समयमा उठ्ने अवस्था, त्यसको पीडा त आफ्नो ठाउँमा छ, शारीरिक अब अस्वस्थता बढ्नुको त स्वाभाविक प्रक्रिया नै भइहाल्यो। र विशेष गरी उहाँहरूले जुन उहाँहरूको जवानी थियो त्यो तरकारी बजारले, यो तरकारी पेसाले जवानी नै सकिसकेको अवस्था छ। यस्तो अवस्थामा राज्यले एउटा उहाँहरूको स्थायित्वका कुराहरूमा चाहिँ अलिकति कन्जुसाइ गर्ने, अलि यिनलाई नै किन दिनुपर्छ भन्ने त्यो खालका नेगेटिभ धारणाहरू केही व्यक्तिहरू मार्फत चाहिँ पुगेका कारणले गर्दाखेरि कहिले केही आरोपहरू प्रत्यारोपहरू अनर्गल कुराहरूमा चाहिँ बढी प्राथमिकता दिएको कारणले गर्दा व्यवसायीहरू अहिले चिन्तित हुने अवस्था छ। त्यसलाई राज्यले एउटा ध्यान पुर्याओस्, पेसागत सुरक्षाका कुराहरूमा चाहिँ प्रमोट गर्ने कुराहरूमा चाहिँ राज्यले पनि प्राथमिकताको आधारमा पार्नुपर्छ भन्ने हाम्रो भनाइ हो। बजार भने त कालीमाटी र यसको शाखाको रूपमा बालाजु एउटा माछा पोखरीमा स्थापित छ। त्योभन्दा बाहेक अरू प्राइभेट बजारहरू छन्। प्राइभेट बजारको सन्दर्भमा त म खासै केही भन्न चाहन्न अहिले। विशेष गरी बजार जुन उचित मूल्य पाउनुपर्ने, जुन बजार हुनुपर्ने, बजारको एउटा व्यवस्थित बजार हुनुपर्ने, त्यो व्यवस्थामा अलिक कमी कमजोरी भएको कारणले गर्दा मूल्य चाहिँ उचित मूल्य पाउन नसकिसकेपछि एक दुईवटा बाली लगाइसकेपछि उहाँहरूले यो व्यवसायप्रति निरुत्साहित हुने, निराशाजनक हुने र यसलाई गरौँ भन्ने एउटा ऊर्जा जुन पैदा हुनुपर्ने थियो त्यो निराशामा परिणत भएको कारणले गर्दाखेरि विदेश पलायन हुनेदेखि लिएर यो पेसा नै छोड्ने, कृषि पेसा नै छोड्ने चाहिँ क्रम जारी नै छ र युवा पुस्ताहरू प्राय विदेश पलायन हुनुको कारण मुख्य कारण त्यो पनि हो।
अझ कृषि क्षेत्रका लागि दिएको अनुदान समेत पहुँचवालाले खाइदिँदा किसानहरू थप मर्कामा पर्ने गरेको देखिन्छ। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये 62% मात्रै कृषक परिवार रहेको पाइएको छ भने पछिल्लो 10 वर्षमा 9% कृषक परिवार घटेको देखिन्छ, जसले गर्दा तरकारी तथा फलफुलको क्षेत्रमा मुलुक थप परनिर्भर हुनुपर्ने सम्भावना बढेको छ। अर्कोतर्फ भारतीय नाकाबाट निर्बाध रूपमा तरकारी तथा फलफुल आउँदा किसानले उचित मूल्य नपाउने र बिक्री नहुने समस्या पनि समाधान हुन सकेको छैन, जसले गर्दा अघिल्लो आर्थिक वर्षको 3 महिनामै सरकारले 13 अर्ब 49 करोड 32 लाख 77 हजार रुपियाँ बराबर बढीको तरकारी तथा फलफुलमा व्यापार घाटा बेहोर्नु परेको थियो। अझ कोरोना र मन्दीपछि तरकारी तथा फलफुल खपत हुने क्षेत्रहरू पूर्ण रूपमा सञ्चालनमा नआउँदा बजार माग बढ्न सकिरहेको छैन। तसर्थ देशको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याएको कृषि क्षेत्रमा युवाको आकर्षण बढाएर स्वदेशमै आत्मनिर्भर बन्ने बाटोतर्फ अग्रसर हुनुको विकल्प छैन। अन्यथा कोरोना र मन्दीले प्रभावित भएका पेसाहरूमा सुधार नआएर अर्थतन्त्र थप धराशायी बन्न सक्ने सम्भावना उच्च छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको तरकारी तथा फलफुल व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि किसान सँगसँगै सरकारको के कस्तो पहल र भूमिका हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। तरकारी तथा फलफुल अति आवश्यक खाद्य सामग्रीभित्र पर्ने गर्दछन्। कोरोना र लकडाउनका समयमा खपत घटे पनि बजार पुरै ठप्प भने भएको थिएन। बजार माग घटेसँगै धेरै किसानहरूले तरकारी बारीमै कुहाएर फाल्नुपर्ने बाध्यता पनि रहेको थियो। अहिले बजार सामान्य अवस्थामा फर्किए पनि मानिससँग क्रय शक्ति घटेकै कारण पहिलेकै लयमा तरकारी तथा फलफुल व्यवसाय पनि फर्किन भने सकेको छैन। अझै पनि भारतीय बजारको दबदबा र अत्यधिक विषादी प्रयोग गरेको तरकारी उपत्यकाभित्र भित्रिने गरेको छ। तर पछिल्ला दिनमा भने तरकारी तथा फलफुलमा विषादी परीक्षण गरिएको हुँदा स्वास्थ्यमा प्रतिकूल असर पार्ने खाद्य सामग्री घर घरमा नपुग्ने विज्ञको बुझाइ छ।
केही विषादीको हकमा दुईवटा समूहको विषादी, जो प्रचलित विषादी दुईवटा समूह चाहिँ दुईवटा कार्बोमेट र अर्गानोफस्फेट भन्ने दुईवटा विषादी चाहिँ हामीले चाहिँ समूहलाई चाहिँ हामीले यहाँ परीक्षण गर्छौँ। बिहान नै हामी 7 बजीभन्दा अगाडि नै त्यो परीक्षण गरेर जुन स्याम्पलहरू 8-10 वटा स्याम्पल लिने गर्छौँ हामीले। त्यो स्याम्पल लिएको चाहिँ जुन तरकारी अथवा फलफुललाई बिक्री वितरण गर्न चाहिँ त्यसको रिजल्ट नआउने बेलासम्म रोक लगाएका हुन्छौँ। त्यसबाट रिजल्ट आइसकेपछि अनि त्यसलाई चाहिँ यदि खान अयोग्य छ भन्ने भयो भनेदेखि त्यसलाई डिस्पोज गर्छौँ हामीले चाहिँ जुन फोहोर अथवा चाहिँ वेस्ट चाहिँ प्रडक्टमा राखेर हामीले चाहिँ डिस्पोज गर्छौँ। र यदि त्यो चाहिँ खान योग्य देखियो भनेदेखि त्यसलाई बिक्री गर्नलाई चाहिँ हामीले अनुमति दिन्छौँ। त्यस कारणले गर्दाखेरि अब यत्रो 700 मेट्रिक टन 800 मेट्रिक टन दैनिक यहाँ व्यवसाय भइरहेको छ, सबैको परीक्षण गर्नु अलि सम्भव पनि छैन। स्याम्पलिङ रूपमा 10-8वटा चाहिँ स्याम्पलहरू लिएर हामीले दैनिक रूपमा चाहिँ परीक्षण गर्छौँ। र अस्ति भर्खर चाहिँ 10-15 दिन अगाडि हो भक्तपुरतिरबाट आएको चाहिँ एउटा सागमा चाहिँ देखिएको थियो, करिब 50 किलो जति सागमा, त्यसलाई हामीले चाहिँ डिस्पोज गरेका थियौँ। त्यस्तै चाहिँ समय समयमा चाहिँ देखिने गर्छ, त्यसलाई देखिएकोलाई हामीले डिस्पोज गर्छौँ र खाना अयोग्य चाहिँ योग्य देखिएकोलाई चाहिँ हामीले फेरि बिक्री वितरणलाई चाहिँ त्यसलाई अनुमति दिने गर्छौँ। हाम्रो कालीमाटीको हकमा चाहिँ धेरैजसो त्यो बिचौलियाहरूले यहाँबाट चाहिँ त्यति धेरै नाफा चाहिँ एकदमै चाहिँ नाफा लिएको जस्तो देखिँदैन। अब यो एउटा अध्ययनको विषय पनि छ। सबैमा चाहिँ एउटा के परेको छ भने एउटा चाहिँ समाचार सम्प्रेषण पनि त्यही किसिमबाट भएको छ। अब जस्तो चितवनमा चाहिँ कुनै काउली 20 रुपियाँ किलोमा बिक्री भयो किसानहरूले, अनि त्यहाँबाट लिएर आउँदाखेरि अब त्यो यहाँसम्म काठमाडौँ ल्याउने ढुवानी अनि त्यसको चाहिँ ल्याउँदाखेरि नष्ट हुने अथवा बिक्री गर्दाखेरिको प्रक्रियामा चाहिँ पोस्ट हार्भेस्ट लस भन्छौँ हामीले, त्यो पोस्ट हार्भेस्ट लस हुनसक्छ अनि त्यसको वेट घट्छ।
एक किसिमको लस पनि हुन्छ, त्यसको चाहिँ मोइस्चरहरू घटेको कारणले लस हुन्छ। अनि त्यो सम्पूर्ण लसको पनि व्यवसायीहरूले त्यो चाहिँ त्यसमा प्राइसमा जोड्ने गरे हुन्छ। अनि जतिसुकै जति व्यवसायीको चाहिँ तह अथवा बिचौलियाको तह, तपाईँले भने जस्तो बिचौलियाको तह जति बढ्दै गयो तिनीहरूले खाने मार्जिन पनि त्यसमा जोडिँदै जाने भएको हुनाले त्यसमा चाहिँ एकदम धेरै नै देखिन्छ। तर कालीमाटी बजारको आफैमा हेर्दाखेरि करिब 10% भन्दा कमै चाहिँ व्यवसायीहरूले चाहिँ मार्जिन राखेर चाहिँ बिक्री गरेको चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि अब बिचौलियाहरू छन्, तिनीहरूले अवाञ्छित किसिमबाट केही हदसम्म चाहिँ गरेका पनि छन्, तर तिनीहरूलाई हामीले चाहिँ अब सरकारी नीति नियम ऐन कानुनहरूले कन्ट्रोल गर्न चाहिँ आवश्यक छ। र अब बिचौलिया विहीन व्यवसाय त कहीँ पनि सम्भव छैन। फेरि त्यो हिसाबले अब केही हदसम्म छ, तर त्यति जति हामीले सोचेका छौँ त्यो हदसम्म चाहिँ हामीले देखेका छैनौँ। यहाँ यो कालीमाटी भनेको अब कस्तो छ भने यो 45 रोपानीको चाहिँ क्षेत्रफलभित्र अब पहिला करिब 25-30 वर्ष अगाडि चाहिँ जुन स्थापना हुँदाखेरि यहाँ चाहिँ यति ठुलो परिमाणमा यत्रो ठुलो चाहिँ भिडभाड होला जस्तो भन्ने कुरो चाहिँ परिकल्पना गरिरहेको थिएन। अहिले यो बिस्तारै चाहिँ यो वरिपरि चाहिँ सहर यति धेरै चाहिँ घना भयो र यो एउटा चाहिँ क्षेत्र अलिकति सानो हुँदै गयो। त्यस कारणले गर्दाखेरि यहाँ भेहिकलहरूको चाहिँ असाध्यै ठुलो समस्या छ। बिहान तपाईँ 3 बजेदेखि व्यवसाय हुन्छ, तपाईँ 6-7 बजेसम्म चाहिँ यहाँभित्र छिर्नै नसक्ने जस्तो हुन्छ, मान्छे हिँडेर पनि छिर्न नसक्ने जस्तो चाहिँ अवस्था रहन्छ। त्यस कारणले एउटा ट्राफिकको असाध्यै ठुलो समस्या छ। त्यो समस्याको लागि हामीले दीर्घकालीन समाधानको लागि यहाँ हाम्रो चाहिँ कृषक बजार र खुद्रा बजारको चाहिँ तलपट्टि अन्डरग्राउन्ड पार्किङ सहितको चाहिँ एउटा चाहिँ बजार स्थापना गर्नको लागि हामीले त्यो सोच बनाइराखेका छौँ र अर्को सालको लागि कार्यक्रममा चाहिँ राख्ने गर्दछौँ। एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ अब यहाँ गुनासो यहाँहरूले पनि सुनिराख्नु भएको छ, मिडियामा पनि सुनिन्छ, जताततैबाट सुनिन्छ। यहाँका व्यवसायीहरूले, केही व्यवसायीहरूले आफूले मात्र व्यवसाय नगरेर भाडामा लगाएको पनि भन्ने चाहिँ सुनिन्छ। जुन पसलहरू लिनुभएको छ भाडामा लगाएको भन्ने सुनिन्छ। हामीले त्यसको लागि अनुगमन गर्दैछौँ र हामीले चाहिँ अनुगमनमा त्यस्तो चाहिँ पाइयो भने त्यसलाई कारवाही गर्नको लागि हामीले हिजैबाट चाहिँ अलि चाहिँ कडाइका साथ अनुगमन चाहिँ सुरु गरेका छौँ। यदि देखियो भनेदेखि हामीले चाहिँ हाम्रो चाहिँ विद्यमान ऐन नियमअनुसार चाहिँ तिनीहरूलाई चाहिँ प्रक्रियामा लगेर कारवाही चाहिँ गर्नेछौँ। अर्को कुरो चाहिँ के छ भने यहाँ धेरै मान्छेको आँखा के छ भने यहाँ व्यापार गर्न पाएदेखि अथवा स्टल पाएदेखि करोडौँ रुपियाँ आम्दानी गर्न सक्छु भन्ने जस्तो चाहिँ सोच छ। अनि जसले पनि असाध्यै त्यो स्टल पाउनको लागि निवेदन असाध्यै धेरै, यहाँ करिब 600वटा मात्रै हामीले स्टल वितरण गर्न सक्ने सम्भावना छ। हजारौँ चाहिँ निवेदनहरू परेको छ, त्यसलाई हामीले व्यवस्थापन गर्न चाहिँ कठिनाइ भइरहेको छ। अर्को चौथो कुरा चाहिँ अब यो यहाँबाट करिब 5 ट्रक जति करिब दैनिक चाहिँ फोहोर चाहिँ निस्केको हुन्छ। अब बेला बेलामा चाहिँ त्यो बञ्चरे डाँडा अथवा चाहिँ नुवाकोटतिरको सिसडोल साइडमा चाहिँ त्यो फोहोर व्यवस्थापनमा समस्या आउने, यो महानगरपालिकासँगको समस्या त्यो चाहिँ हाम्रो पनि त्यहीसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापन गर्न करिब वर्षको 1 करोड जति हाम्रो चाहिँ खर्च हुने गरेको छ। त्यसलाई चाहिँ अब हामीले महानगरपालिकासँग समन्वय गरेर त्यसलाई चाहिँ फोहोरलाई चाहिँ कुहिने र नकुहिने छुट्याएर कुहिनेलाई चाहिँ कम्पोस्ट बनाएर चाहिँ त्यसलाई चाहिँ उपयोग गर्न सकिन्छ भन्ने किसिमबाट चाहिँ कुराकानी चाहिँ भइरहेको छ। मेरो विचारमा निकट भविष्यमा त्यसले चाहिँ ले पूर्ण रूप चाहिँ पाउने चाहिँ हामीले देखेका छौँ। यिनै विषयहरूलाई चाहिँ हामीले समस्या र तिनीहरूका समाधानको चाहिँ उसमा पहल गरिरहेको चाहिँ अवस्था देखिन्छ अहिले। अब पहिला हामीले कृषि प्रधान देश नै भन्थ्यौँ, 80% मान्छेहरू कृषिमा चाहिँ निर्भर थिए। करिब चाहिँ हाम्रो 30-40% त्यो कुल ग्रास्त उत्पादनको चाहिँ त्यसले चाहिँ योगदान पुर्याएको थियो कृषि क्षेत्रले भनेपछि अहिले चाहिँ अब लेटेस्ट हाम्रो चाहिँ कृषि गणनाले चाहिँ अब त्यसको चाहिँ सङ्ख्या घटेर 64बाट चाहिँ करिब 50-51% को हाराहारीमा चाहिँ कृषिमा मान्छेहरू चाहिँ इन्गेज भएको चाहिँ देखाएको छ भनेदेखि करिब 24% मात्र चाहिँ कृषिले चाहिँ टोटल जिडिपीमा चाहिँ योगदान गरेको देखाउँछ। र अहिलेको हाम्रो चाहिँ यो परिस्थिति चाहिँ कस्तो चाहिँ सामाजिक परिवेश कस्तो भइरहेको छ भनेदेखि अब मानिसहरू चाहिँ रोजगारको लागि या त सहरमा चाहिँ गएका छन् या त विदेश गएका छन्। रोजगारमा जाने ती मानिसहरू भनेको युवा जगत छ। अब 40-50 वर्षसम्मको मान्छेहरू विदेशतिर गइरहेको छ। अनि अब जसले खेती गर्न चाहिँ सक्ने, उनीहरूसँग बल थियो, उनीहरूसँग चाहिँ बुद्धि थियो, उनीहरूसँग ऊ थियो, परिश्रम गर्ने चाहिँ ल्याकत थियो, ती मान्छेहरू बाहिर गएको चाहिँ अवस्था छ र कृषिमा चाहिँ काम गर्ने भनेको या त केटाकेटी या त बुढाबुढी चाहिँ अथवा महिलाहरू मात्रै रहेको चाहिँ अवस्थाले गर्दाखेरि अहिले यो हाम्रो पहाडी क्षेत्र यहाँहरू चाहिँलाई पनि थाहा छ होला, पहाडी इलाकामा धेरै जमिनहरू बाँझिएको अवस्था छ। करिब 10% जति भनेर चाहिँ भनिएको चाहिँ अवस्था छ भनेदेखि अब त्योभन्दा पनि बढी हुन सक्ने चाहिँ अवस्था छ। त्यस कारणले गर्दाखेरि अब काम गर्ने मान्छेहरू नभएको हुनाले खेती बाँझो छ एकातिर भनेदेखि अर्कोतिर हाम्रो सिँचाइ प्रशस्त चाहिँ जलस्रोतको धनी भए पनि सिँचाइ चाहिँ पुगेको चाहिँ अवस्था छैन। सिँचाइ बिना हाम्रो व्यावसायिक खेती गर्न सकिने चाहिँ अवस्था छैन। र अब म एउटा विद्यार्थी भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के छ त अनुदानको अवस्था हेर्दाखेरि हाम्रो चाहिँ नेपाल सरकारले दिने अनुदानको अवस्था असाध्यै न्यून छ। त्यो न्यून अवस्थाले गर्दाखेरि नै हाम्रा चाहिँ छिमेकी मित्र राष्ट्रहरूले दिने चाहिँ त्यो अनुदानको अवस्था असाध्यै धेरै छ। अनि त्यहाँबाट सजिलै यहाँ उत्पादनहरू आउन सक्ने, ती उत्पादनहरूसँग हाम्रो चाहिँ उत्पादित वस्तुहरूले चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब समग्र रूपमा एउटा चाहिँ त अब यो बाहिर चाहिँ रोजगारीको जाने परिस्थितिलाई त हामीले चाहिँ तत्काल रोक्न त नसकिएला, तर केही हदसम्म अब अलिकति व्यावसायिक फर्महरू चाहिँ डेभलप गरेर कृषिलाई चाहिँ व्यावसायिकरण गर्न चाहिँ आवश्यक देखिन्छ। तिनीहरूलाई चाहिँ सरकारी स्किमबाट ऐन नियम कानुन लगायत सहयोगको चाहिँ हिसाबबाट दिएर तिनीहरूलाई गर्न सकिन्छ। अर्को कुरो सिँचाइ मुख्य कुरो रहेछ। सिँचाइ अब केही हदसम्म चाहिँ अहिले मलको खादको आपूर्ति चाहिँ राम्रो भएको चाहिँ भन्ने छ, तर धेरै हदसम्म पनि अझै पुगेको चाहिँ अवस्था छैन। त्यसलाई चाहिँ मल खादलाई पनि चाहिँ उ गराउँछ। अहिले संहिता पश्चात चाहिँ कृषि प्राविधिकहरूको चाहिँ पहिला जस्तो चाहिँ कृषि मन्त्रालय थियो, कृषि विभाग थियो, क्षेत्रीय कृषि निर्देशनालयहरू थिए, जिल्ला जिल्लामा कृषिका अफिसहरू थिए, अनि गाउँ गाउँमा चाहिँ सेवा केन्द्रहरू चाहिँ अवस्था थियो भनेदेखि त्यो चाहिँ नेटवर्किङ अहिले चाहिँ टुटेको अवस्थाले गर्दा प्राविधिकहरू पनि किसानसँग अलिकति पुगेको चाहिँ अवस्था छैन। स्थानीय तहहरूले कृषिमा चाहिँ लगानी एकदमै कम गरिरहेको चाहिँ अवस्था देखिन्छ। किन उनीहरूले चाहिँ बाटोघाटो, खानेपानी, सिँचाइ, स्वास्थ्य यताउति मात्रै चाहिँ जोड दिएको छ भने कृषिमा अलिक कम दिएको छ। अब स्थानीय तहहरूले पनि कृषिमा अलिकति जोड दिने, प्राविधिकहरू अलिक बढी चाहिँ परिचालन गर्न सकेमा कृषिमा चाहिँ राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
काठमाडौँ उपत्यकामा खपत हुने तरकारी 45% र जटिल फलफुल 75% भारतबाट आउने र मानिसको भान्सामा सिधै पुग्दा जटिल प्रकृतिको रोगको डर बढेको विज्ञको बुझाइ छ। तसर्थ विषादी परीक्षणलाई सरकारले कडाइका साथ लागू गर्नुको विकल्प छैन। अर्कोतर्फ उत्पादन र बिक्रीका आधारमा सरकारले तरकारी तथा फलफुल खेतीमा प्रोत्साहन, सिँचाइ, प्रविधि र मल खादको सहज व्यवस्थापन गर्नु जरुरी देखिन्छ। त्यस्तै रणनीतिका आवश्यकता र सम्भाव्यताको आधारमा केही तरकारी बाली, फलफुलमा केरा, आँप, लिची, सुन्तला, स्याउ, कागती, भुइँकटर आदि प्राथमिकताका साथ प्रवर्धन गर्न सक्ने हो भने किसानलाई थप राहत पुग्ने देखिएको छ। तसर्थ किसान मैत्री नीति नियम र योजना ल्याएर आधुनिक कृषि प्रणाली विकास गर्नुको विकल्प देखिँदैन।
यसमा सहुलियतलाई सहुलियतै छ, तर कहिले कहिले विडम्बना कस्तो छ भन्नुहुन्छ भने जस्तै आज भर्खरै सर्टेज केही चिज हुन थाल्यो भने जस्तै 5को 10 भइहाल्छ उति बेलै है। अब काउली अहिले भर्खरै 40मा बेच्दैछन् भने अब यो सर्टेज भयो, अब आउन छोड्यो, अब भोलिलाई छैन भन्ने त्यस्तो भयो भने त्यसको डबल 40को 80 रुपियाँ किलो फेरि हामीले यहीँबाटै किनेर लानुपर्छ। कृषि क्षेत्रको सुधारको लागि त यो व्यवस्था, बजार व्यवस्था एकदम एकुरेट मूल्यमा होस् होइन। मूल्यमा अब यही एक व्यापारीले एउटा मूल्य गराउँछ भने अर्को व्यापारीले त्यही नै चिजलाई अर्को मूल्यमा बेचिराखेको छ है। अब त्यस्तो नहोस् भन्न म चाहन्छु है। त्यसमा सरकारले पनि अनुगमन गरिदियोस् भन्न चाहन्छु।
पछिल्ला दिनमा तीन तहको सरकारबीच राम्रो समन्वय नहुँदा एउटै कार्यक्रम दोहोरिने, जिम्मेवारीमा अलमल हुने र पहुँचवालाले मात्रै कृषि अनुदान पाउने समस्या चुलिएको छ, जसले गर्दा वास्तविक किसानहरू मर्कामा मात्र परेका छैनन्, बजार मूल्य नपाएर उत्पादित सामग्री फाल्नुपर्ने अवस्था देखिन्छ।
त्यसमा पनि तीन तहकै सरकारले चुस्त अनुगमन गर्नुपर्ने देखिएको छ। पछिल्लो 3 वर्षमा कृषिका विभिन्न क्षेत्रको अनुदानका लागि करिब 73 अर्ब रुपियाँ खर्च भएको छ। तर किसानले केही नपाएको गुनासो र सरकारबाट भने अनुदान दिएको तथ्याङ्क बाहिरिरहने अवस्था छ। तसर्थ यसमा राज्यले चुस्त समन्वय गरेर वास्तविक किसानलाई मात्रै अनुदान दिनु जरुरी देखिन्छ। कृषि क्षेत्रलाई अबका दिनमा राज्यले प्राथमिकता दिएर लगानी गर्ने हो भने रोजगारीका अवसरमा पनि वृद्धि हुँदै जान सक्ने देखिएको छ। अर्कोतर्फ तरकारी तथा फलफुलको उत्पादनमा वृद्धि हुँदा आत्मनिर्भरता बढ्ने र आयात प्रतिस्थापन हुन सक्ने देखिन्छ। तसर्थ कोरोना र मन्दीले अझै प्रभावित बनेका धेरै पेसा व्यवसाय सुधारका योजना कार्यान्वयनमा ल्याउनुको विकल्प देखिँदैन। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको तरकारी तथा फलफुल व्यवसायमा परेको प्रभावबारे चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोना र मन्दीको प्रभाव अझै कायमै छ भने अझै व्यवसाय यथावत लयमा फर्किन समय लाग्ने व्यवसायीहरूले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।